नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियो। Kuala Lumpur international airport KLIA 1 को लेभल 5 मा छु। यहाँ देख्न सक्नुहुन्छ सबै काउन्टरहरू हो, तपाईँहरूले बोर्डिङ पास लिने काउन्टरहरू देख्न सक्नुहुन्छ है। काठमाडौँको लागि बातिका एयरलाइन्स, हिमालय एयरलाइन्स, मलेसियन एयरलाइन्सको काउन्टरहरू खुलिरहेका छन् र तपाईँहरूले आफ्नो बोर्डिङ पास लिनको लागि काउन्टरहरू पत्ता लगाउनको लागि तपाईँले सधैँ यहाँनिर आएर हेर्नुहोला। तपाईँलाई म देखाउँछु ब्याक क्यामेरा गरेर। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अगाडि मैले स्क्रिनमा देखाइरहेको छु काठमाडौँको लागि बातिका एयरलाइन्स देख्न सक्नुहुन्छ। बातिका एयरलाइन्स EF काउन्टरमा, अनि हिमालय एयरलाइन्स सँगै छ M काउन्टरमा। त्यसपछि मलेसियन एयरलाइन्स तल देख्न सक्नुहुन्छ काठमाडौँको लागि मलेसियन एयरलाइन्स M काउन्टरमा। यसरी तपाईँले मलेसियन एयरलाइन्स, बातिका एयरलाइन्स, हिमालय एयरलाइन्स हो त्यहाँ काठमाडौँको फ्लाइटको लागि कुन काउन्टर भनेर यहाँ टक्क देख्न सक्नुहुन्छ। यो counter EF, E counter, M counter, त्यसै गरी L counter. तपाईँहरूको काठमाडौँको लागि आज M counter, E counter, M counter दुईवटा मलेसियन र हिमालय एयरलाइन्स सँगै खुलिरहेको छ। अनि बातिका एयरलाइन्स चाहिँ तपाईँले EF counter है, यहाँ देख्नुहुन्छ LM counter यहाँनिर छ। आज मलेसियन एयरलाइन्स र हाम्रो हिमालय एयरलाइन्सको है। तपाईँहरूले यहाँदेखि तपाईँको बोर्डिङ पास टक्क लिन सक्नुहुन्छ। त्यसै गरी EF counter उतै बिचबिचमा तपाईँ देख्न सक्नुहुन्छ टक्क तपाईँहरू त्यहाँ गएर EF counter त्यहाँनिर देखिसक्नु भएको छ, त्यहाँबाट तपाईँहरूले बोर्डिङ पास लिन सक्नुहुन्छ है। र बातिकाको प्रायः जसो दुईवटा ठाउँबाट दिन्छ, EF counter र यो यहाँनिरको L counter है, यो L counter है, यहीँबाट लिन सकिन्छ। त्यस कारणले तपाईँहरू पनि यदि जुनसुकै ठाउँबाट आउँदै हुनुहुन्छ भने यही लेभल 5 मा आउनुहोस् र यहाँ स्क्रिनहरू टन्नै छ, स्क्रिनमा हेर्नुहोस्, आफ्नो फ्लाइट चेक गर्नुहोस् अनि बोर्डिङ पास लिने काउन्टर कहाँ हो त्यो हेर्नुहोस् अनि तपाईँ त्यहीँ गएर बोर्डिङ पासको लागि आफ्नो टिकट देखाएर, पासपोर्ट देखाएर त्यहाँबाट बोर्डिङ पास काउन्टरबाट लिन सक्नुहुन्छ। र अन्य कोही व्यक्तिहरूले यहाँ म बोर्डिङ पास गरिदिन्छु, तपाईँको सबै काम गरिदिन्छु भनेर तपाईँको पासपोर्ट टिकट लिन सक्छ। त्यो कुरामा एकदमै ध्यान दिनुहोला है। तपाईँहरूले ती कुरामा ध्यान दिएर एकदमै होसियार हुनुहोला। यहाँ प्रायः त्यस्तो काम भइरहेको छ, त्यस्तो कामहरू भएर तपाईँहरूलाई ठगी हुन सक्छ। उनीहरूले बोर्डिङ पास गरिदिन्छु भनेर पासपोर्ट टिकट लिएर तपाईँलाई चाहिँ अनि पैसा चाहिँ माग्न सक्छन्। त्यस कारणले तपाईँहरूले त्यसरी अन्य नचिनेको व्यक्ति, आफ्नै नेपाली दाजुभाइ हो भने ठिक छ है, कोही त्यस्तो छ भने मात्र। प्राय त्यस्तो मान्छेहरू सबै यहीँको मान्छे हुन्छन् र त्यस्तो ठगी काम गर्छन् प्रायः। त्यो कुराहरूमा ध्यान दिनु होला र यहाँ आएर बोर्डिङ पास लिनुको लागि त्यति गाह्रो कुरो छैन, सजिलै छ। त्यो भएको कारणले तपाईँहरूलाई बारम्बार मैले यहाँदेखि कसरी बोर्डिङ पास लिने, कसरी हामीले काउन्टरहरू पत्ता लगाउने, कसरी हामीले बोर्डिङ पास लिने काउन्टर कहाँ हो भनेर हामीले कसरी थाहा पाउने भन्नेको लागि सधैँ भन्ने गर्छु। यो स्क्रिनमा आएर हेरिदिनुहोस्। स्क्रिनमा आएर हेर्नुभयो भने तपाईँले आफ्नो बोर्डिङ पास लिने काउन्टरहरू सबै कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। तपाईँको एयरलाइन्स कुन बोर्डिङ पास, कुन एयरलाइन्सले कुन ठाउँबाट कुन काउन्टरबाट बोर्डिङ पास दिइरहेछ भन्ने कुरो थाहा हुन्छ। त्यसै कारणले यहाँ आएर यो हेरिदिनु होला भन्दै अहिलेलाई यति नै। बाँकी कुरा अन्य जानकारी म अन्य भिडियोमा तपाईँहरूलाई दिने नै छु। पुरानो भिडियोहरू हेरेर तपाईँले अरू थप जानकारी लिन सक्नुहुन्छ। त्यस कारणले पुरानो भिडियोहरू हेरिदिनु होला, मलाई फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्दै गर्नुहोस्। र सबैले अलिक फलो कम भइरहेको छ, सबै साथीहरूले फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् हाम्रो फेसबुकलाई र सबैले फलो गरेर सपोर्ट गर्नु होला भन्दै अहिले छुट्टिन्छु। हवस् त, नमस्ते, बाई बाई।